Accuracy, balance, credibility, यो हो एबिसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हाम्रो देशमा कुनै विकासी आयोजनाको काम सुरु भयो भन्ने खबर सुन्दा खुसीले गदगद हुनुपर्ने अवस्था छ। फेरि एउटा त्यस्तै खुसी हुने खबर लिएर आएका छौँ। हाम्रो देशमा धेरै राष्ट्रिय गौरवका आयोजना निर्माणाधीन छन्। तीमध्ये भेरी बबई डाइभर्सन आयोजना पनि एक हो। सुर्खेतमा बन्दै गरेको यो आयोजना सम्पन्न भएपछि बाँके र बर्दियामा 12 महिना सिँचाइको व्यवस्था हुनेछ। त्यति मात्र होइन, यो आयोजना सम्पन्न भएपछि केन्द्रीय प्रसारण लाइनमा 48 मेगावाट जलविद्युत थपिनेछ, जुन विद्युतले उज्यालो नेपाल अभियानमा थप सहायता मिल्नेछ। हो, त्यही राष्ट्रिय गौरवको आयोजना निर्माणले तीव्रता पाएको छ। यो आयोजनाको सुरुङ खन्न नेपालमै पहिलो पटक मानव रहित मेसिनको प्रयोग गरिएको छ। त्यसैले अबको केही वर्षमै यो परियोजना सम्पन्न हुनेछ। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, हामी जलस्रोतमा धनी छौँ, तर हामीले अझै पनि जलस्रोतको अधिक उपयोग गर्न सकेका छैनौँ। हाम्रा नदीहरू त्यसै बगिरहेका छन्। नदीको पानीसँगै आर्थिक समृद्धिका अनेकौं सम्भावनाहरू बगिरहेका छन्। हाम्रो देशमा जलविद्युतको अधिक सम्भावना छ, तर हामीले र हाम्रो देशले अझै पनि अन्धकार झेल्नु परेको छ। त्यसैले खेर गइरहेको पानी व्यवस्थापन गर्न सके हामीलाई सिँचाइमा कुनै शास्ति बेहोर्नु पर्ने छैन। तर मध्य वर्षायाममा पनि हाम्रा खेतहरू बाँझै हुन्छन्। यसको मतलब हामीले हाम्रो जलस्रोतको उपयोग गर्न सकेका छैनौँ। त्यसो त पछिल्लो समय प्रयत्नहरू नभएका होइनन्। देशले अधिक अन्धकार सामना गर्नु परेपछि पछिल्लो समय जलविद्युत विकासमा पहल सुरु भएको छ। समयमै वर्षा हुन छाडेपछि ठूला नदीको पानी सिँचाइका लागि प्रयोग गर्ने प्रयत्न समेत सुरु भएका छन्। जलस्रोत प्रयोगको पछिल्लो प्रयासको रूपमा भेरी बबई डाइभर्सन परियोजनालाई लिन सकिन्छ।
पश्चिम नेपालको सुर्खेत जिल्लामा भेरी बबई डाइभर्सन निर्माण कार्य सुरु भएको छ। भेरी बबई डाइभर्सन परियोजना सम्पन्न भएपछि पश्चिम नेपालका केही जिल्लामा सिँचाइको राम्रो व्यवस्था मात्र हुने छैन, केन्द्रीय प्रसारण लाइनमा जलविद्युत समेत थपिनेछ। यसको मतलब भेरी बबई डाइभर्सन परियोजना सिँचाइ र जलविद्युत उत्पादनका लागि बनिरहेको छ। राष्ट्रिय गौरवको यो परियोजना अन्तर्गत भेरी नदीको पानी बबई नदीमा खसाल्नका लागि 12 किलोमिटर लामो सुरुङ खन्न थालिएको छ। बबई नदीको किनारबाट सुरुङ खनेर सुर्खेत मैनतडाको चिप्लेबाट भेरीको पानी बबईमा खसालिनेछ। त्यसपछि सिँचाइ र जलविद्युतको विकासमा टेवा पुग्नेछ। नेपालकै पहिलो अन्तर जलाधार बहुउद्देश्य भेरी बबई डाइभर्सन परियोजना 2071 चैत्र 19 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेका थिए। शिलान्यास भएको केही समय परियोजनाको कामले गति लिन सकेको थिएन, तर पछिल्लो समय भने परियोजनाको कामले तीव्रता पाएको छ। सुर्खेतमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन निर्माणका लागि निर्माण कम्पनीले सम्झौता गरिसकेको थियो, तर विनाशकारी भूकम्प, भारतले लगाएको नाकाबन्दी र बाढीका कारण डाइभर्सन निर्माणमा केही समय रोकिएको थियो। अब भने डाइभर्सन निर्माणको कामले तीव्रता पाएको छ। यही गतिमा काम अगाडि बढ्ने हो भने निर्धारित समयमै काम सम्पन्न हुने परियोजना प्रमुख शिवकुमार बस्नेत बताउँछन्।
हाम्रो एग्रिमेन्ट भइसकेपछि दुई तिनवटा इभेन्टहरू भए। एक त महाभूकम्प भयो, त्यसपछि गएर यो नाकाबन्दीका अलि अनफर्चुनेट केही समय भयो र अस्ति केही बाढी। यो कारणले गर्दाखेरि जति टाइम हाम्रो 2-3 महिना सेटब्याक भएको होला, त्योभन्दा बाहेक अरू सबै चिज हामी एकदम एज पर स्केड्युल छौँ। सबै कुरा स्मुथ भयो, एकदम राम्रो भयो भने 2 वर्षमा कम्प्लिट हुन्छ। तर यहाँ के चाहिँ भनिहाल्नुपर्छ भन्दाखेरि सुरुङ खन्ने काम भन्ने बित्तिकै हाम्रो त्यसमा चाहिँ अनिश्चितताहरू चाहिँ त्यहाँ सँगै गाँसिएको हुन्छ। अब ती अनिश्चितता, त्यो भित्र आउने प्रब्लम्सहरू ले गर्दाखेरि अब अलिकति एडिसनल टाइम लाग्ने, त्यो अब एक्चुअल प्रब्लम फेस गरेपछि भन्न सकिएला।
सुरुङ निर्माणको काम चिनिया ठेकेदार company China Overseas Engineering Group Company लिमिटेडले पाएको छ। ठेकेदार कम्पनीले आयोजना निर्माण स्थल बबईको हात्तीखालसम्म जाने बाटो लगायत भौतिक पूर्वाधार बनाइसकेको छ। निर्माण कम्पनीले नेपालमा पहिलो पटक प्रयोग गरिएको टिभीएम मेसिनबाट सुरुङ खन्ने काम सुरु गरिसकेको छ। सुरुङ निर्माणका लागि मात्र 10 अर्ब 56 करोड रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको परियोजनाका प्रमुख बस्नेत बताउँछन्।
आयोजना खर्च भए करिब करिब 1.75 अरब जति खर्च भएको छ।
टोटल बजेट कति हो?
खर्चमध्ये चाहिँ यो हाम्रो एडभान्स मोबिलाइजेसन शुद्ध गरेको कुरा हो। यो अहिलेको हाम्रो ओभरअल प्रोजेक्टमा तिनवटा कम्पोनेन्ट छ। यो भेरीमा हेडवर्क्स, बाँध, टनेल र पावर हाउस। यो बाँध र पावर हाउस बाहेकको यो टनेल प्रोजेक्ट मात्रै 10.5 अरब, 10 अरब 56 करोडको चाहिँ कन्ट्र्याक्ट हो।
पछिल्लो समय राष्ट्रिय गौरवका आयोजनाहरू सरकारको प्राथमिकतामा पर्ने गरेका छन्। त्यसैले राष्ट्रिय गौरवका आयोजना निर्माणमा समस्या छैन। भेरी बबई डाइभर्सन परियोजना सम्पन्न गर्न सरकारले समेत विशेष चासो लिएको छ। सिँचाइ मन्त्री सञ्जय गौतम सहितको टोलीले तीन पटक परियोजनाको स्थलगत निरीक्षण गरिसकेको छ। सिँचाइ मन्त्री गौतमले आयोजनाको काम निर्धारित समयमै सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन समेत दिएका छन्। आयोजनाको काम गर्दा आइपर्ने समस्याको समाधानका लागि मन्त्रालय र सरकार सहयोग गर्न तयार रहेको मन्त्री गौतमको भनाइ छ। आयोजनालाई निर्धारित समयमै सम्पन्न गर्न सरकार र मन्त्रालय लागि परेको भन्दै आयोजनाको काम रकम अभावका कारण नरोकिने मन्त्री गौतमले प्रतिबद्धता जनाएका छन्।
यो प्रोजेक्ट हामीहरूको यस्तो राष्ट्रिय गौरवको योजना हो र यो हाम्रो इज्जतको पनि कुरा हो। यससँग हाम्रो भविष्य धेरै जोडिएको छ। यसमा हाम्रो सफलताले यो एउटा नयाँ युगको प्रारम्भ गर्छ यसले। र यो प्रोजेक्ट म के चाहन्छु भने म आफू यसको लाइन मिनिस्ट्रीको मन्त्री भएको बेलामा यो टाइमली यो सिद्धियोस् र यसको कुनै नीतिगत समस्याहरू छ, कुनै प्राविधिक समस्याहरू छ भने यसको समाधान होस् भनेर म यसमा लागेको छु।
बजेट अभावले काम रोकिन्छ कि रोकिँदैन?
रोकिँदैन। यो नेसनल प्राइड प्रोजेक्ट भएको भएर यसलाई बजेट अभावले काम रोकिँदैन। यसमा हामी सबै सामान्य प्रधानमन्त्रीज्यू लगायत हामी सबैजना यसमा चिन्तित छौँ र यसलाई समयमै सिद्ध्याउनको लागि हामीले हरसम्भव प्रयास गरेका छौँ।
सुरुङ निर्माणका लागि अहिले 65 जना भन्दा बढी चिनिया र 200 भन्दा बढी नेपाली प्राविधिक तथा कामदारहरू खटिएका छन्। काममा कुनै व्यवधान नभए सन् 2020 सम्म सुरुङ निर्माण सम्पन्न गर्ने आयोजनाले लक्ष्य लिएको छ। इन्टेक र पावर हाउसको लागत जोड्दा बहुद्देश्यीय आयोजना सम्पन्न गर्न हालको मूल्यमा 16 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। तर इन्टेक र पावर हाउसको ठेक्का नभएकाले बजार मूल्यसँगै लागत केही बढ्न सक्ने अनुमान गरिएको छ। परियोजना सम्पन्न भए 48 मेगावाट जलविद्युत उत्पादन हुनेछ भने बिजुली निकालिएको पानीबाट बाँके र बर्दिया जिल्लाको 51,000 हेक्टर क्षेत्रफलमा 12 महिने सिँचाइ सुविधा हुनेछ। सिँचाइ सुविधा र विद्युत उत्पादनका लागि एउटा नदीको पानी अर्को नदीमा खसाल्न लागि यो हाम्रो देशको पहिलो आयोजना हो। आयोजना समयमै सम्पन्न भए पश्चिम नेपालका धेरै जमिन 12 महिना खेती योग्य हुनेछ।
जो नेपाल सरकारको आर्थिक लगानीमा यो पहिलोपटक नेपालमा यो पुरै आयोजना नै बन्दैछ भेरी बबई डाइभर्सन। यसको निर्माण कार्यको लागि बजेट कुनै पनि अभाव हुन नदिने भनेर सरकारी अधिकारीहरूले बताइरहेका छन् भनेपछि यो जुन भेरी डाइभर्सन जुन 2 वर्ष यता यो भेरी डाइभर्सन निर्माण कार्य भएको छ, यसले पनि गति जुन अपेक्षा गरेको आयोजनाले त्यही अनुसार नै निर्माण भइरहेको छ भनेपछि आगामी दिनहरूमा पनि सरकारले यो आयोजनालाई पुरा गर्नको लागि बेलैमा आवश्यकता अनुसार बजेट पुर्याइदिन जरुरी हुन्छ। ABC reporter Krishna Oli, Bheri Babai diversion निर्माण स्थल, हात्तीखाल, सुर्खेत।
दर्शकवृन्द, हाम्रो देशमा कुनै पनि परियोजना समयमै सम्पन्न हुन सक्दैन। परियोजना समयमै सम्पन्न हुन नसक्नुमा अहिलेसम्म राजनीतिक अस्थिरताले ठूलो भूमिका खेलेको थियो। तर अब भने कुनै परियोजनाले राजनीतिक सङ्क्रमणको भार खेप्नुपर्ने छैन। निर्माण कम्पनीले विगत झैँ राजनीतिक दलका नेता कार्यकर्ताबाट पनि झमेला खेप्नुपर्ने परिस्थिति बिस्तारै अन्त्य भएको छ र राष्ट्रिय गौरवको आयोजनाहरूलाई सरकारले विशेष प्राथमिकतामा राखेको छ। त्यसैले अब भेरी बबाई डाइभर्सन परियोजनाले पनि कुनै समस्या खेप्नुपर्ने छैन। विगतमा ठूलो परियोजना आर्थिक अभावकै कारण पनि थलिएका थिए, तर राष्ट्रिय गौरवकै आयोजना भएकाले भेरी भवई डाइभर्सनले आर्थिक अभावको सामना पनि गर्नुपर्ने छैन। त्यति मात्र होइन, भेरी भवई डाइभर्सनको सुरुङ खन्न नेपालमा पहिलो पटक नवीनतम प्रविधि प्रयोग गरिएको छ। त्यसैले अब कुनै पनि बहानामा भेरी भवई डाइभर्सन परियोजना समयमै सम्पन्न हुनुपर्छ। यो परियोजना सम्पन्न भए पश्चिम नेपालका नागरिकलाई के के फाइदा होला, देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। कुनै पनि विकास आयोजना सम्पन्न हुनु स्वाभाविक रूपमा देशका लागि फाइदाको कुरा हो। त्योभन्दा धेरै स्थानीय लाभान्वित हुन्छन्। त्यसरी नै राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन सम्पन्न भएपछि सिँचाइको सुविधासहित केन्द्रीय प्रसारण लाइनमा विद्युत समेत थपिनेछ। आयोजना सम्पन्न भएपछि प्रदेश नम्बर 6 को सुर्खेत र प्रदेश नम्बर 5 को बाँके र बर्दियावासी सिँचाइको सुविधाबाट लाभान्वित हुनेछन्। यो आयोजना सम्पन्न भएपछि बाँके र बर्दिया जिल्लाको 51,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुग्नेछ। त्यति मात्र होइन, यो आयोजनाले नेपाल विद्युत प्राधिकरणको उज्यालो अभियानमा समेत सेवा पुग्नेछ, किनकि डाइभर्सन गरिएको पानीबाट 48 मेगावाट जलविद्युत समेत उत्पादन हुने भएको छ। त्यसैले यो आयोजनाबाट प्रभावित क्षेत्रमा र त्यस क्षेत्रका बासिन्दामा खुसी छाएको छ।
यस वर्ष मध्य असारमा पनि पानी नपरेपछि बाँके र बर्दियाका धेरै खेत बाँझै रह्यो। बाँके र बर्दियामा यस्तो समस्या हरेक वर्ष आउने गर्छ। तर अब भने बाँके र बर्दिया बासिन्दाले आकाशे पानीको प्रतीक्षा गर्नुपर्ने दिनको अन्त्य हुने भएको छ, किनकि भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना सम्पन्न भएपछि बाँके र बर्दियाको 51,000 हेक्टर क्षेत्रफलमा सिँचाइको सुविधा पुग्नेछ। सिँचाइको सुविधा पुगेपछि यस क्षेत्रको जमिनमा वर्षभर उब्जनी हुनेछ। सुरुङ मार्फत भेरीको पानी बबई नदीमा प्रति सेकेन्ड 40 घनमिटर फर्काउन यतिखेर सुरुङ निर्माणको काम धमाधम चलिरहेको छ। डाइभर्सन निर्माण सुरु भएसँगै स्थानीय बासिन्दा हर्षित भएका छन्। आफ्नो ठाउँ तथा जिल्लामा विकासको ठूलो आयोजना सुरु हुने भएकाले मात्र नभएर आयोजना सम्पन्न पछिको दिन सम्झेर पनि बाँके र बर्दियावासी हर्षित भएका हुन्। डाइभर्सन निर्माण सुरु भएसँगै स्थानीयको चासो समेत बढेको छ। नेपाली कङ्ग्रेस सुर्खेतका सभापति कमलराज रेग्मीले आयोजना सम्पन्न गर्न सबै लाग्नुपर्ने बताउँछन्। सानातिना समस्याहरूलाई बिर्सेर आयोजनालाई निर्धारित समयमै सम्पन्न गराउन सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने उनको भनाइ छ।
समस्याहरू त परियोजना ठुलो, एकदमै ठुलो मेगा परियोजना भएको कारणले गर्दा समस्याहरू त थुप्रै होलान्। तैपनि यसले के छ भन्दा हाम्रो क्षेत्रकै कायापलट गर्ने सम्भावना भएको कारणले गर्दाखेरि सानातिना कुराहरूमा नअल्झिएर प्रोजेक्ट सफल गराउनतर्फ हामी अगाडि जानुपर्छ भन्ने कुराहरू सम्पूर्ण सुर्खेतवासी जनताको छ र त्योबाट प्रभावित क्षेत्रका जनतालाई राहत दिने व्यवस्था गभर्मेन्टले गर्नुपर्छ। त्यतातर्फ पनि गइरहेछ र सुर्खेतको राकमदेखि घाटगाउँसम्मको भेरी कोरिडोरमा सबैतिर खानेपानी सिँचाइका कुराहरू, सडक एप्रोचका कुराहरूलाई गभर्मेन्टले त्यो गरिदिनुपर्छ भनेर माग छ। त्यतातर्फ गभर्मेन्टको ध्यान गएको जस्तो हामीले पाएका छौँ। त्यसैले गर्दा सानातिना कुराहरूलाई छाडेर परियोजना सफलतातिर लैजानको निम्ति सबै क्षेत्रको सहयोग चाहिन्छ भन्ने कुरा।
नेपालमा कुनै पनि ठूलो आयोजना निर्माण हुँदा स्थानीयको अवरोध मुख्य समस्या बन्दै आएको छ। तर भेरी बबई डाइभर्सन आयोजनामा यो समस्या भने छैन। डाइभर्सन निर्माण सम्पन्न भएसँगै प्रभावित क्षेत्रका बासिन्दा लाभान्वित हुने भएकाले समयमै सम्पन्न गर्नुपर्ने स्थानीय जनप्रतिनिधि बताउँछन्। भेरीगङ्गा नगरपालिका प्रमुख भूपेन्द्र बहादुर चन्द आयोजनाबाट आफूहरूले धेरै आशा लिएको बताउँछन्।
भेरी बबाई डाइभर्सन हाम्रो भेरीगङ्गा नगरपालिकाको लगभग वडा नम्बर 9 र वडा नम्बर 11 को बिचबाट सुरुङ आउँदैछ र लास्ट पनि भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। त्यसले गर्दाखेरि एउटा पहिला कुरा सिँचाइको ठुलो अपेक्षा लिएको छ र त्यसपछिको कुरा विद्युतको अपेक्षा लिएको छ र यसले विद्युत लगभग 48 मेगावाट विद्युत यसबाट उत्पादन हुने र पहिलो प्राथमिकता भेरीगङ्गा लगायत सुर्खेतलाई भएको कारणले पनि हामी लगायत हाम्रो जनता धेरै अपेक्षित।
सुर्खेतको भेरीगङ्गा 8मा निर्माणाधीन आयोजनाबाट बर्दिया बाँसगढी 1 चेपबाट बग्ने बबई नदीमा भेरीको पानी खसाल्ने तयारी गरिएको छ। भेरी बबई डाइभर्सनका लागि 1700 रुख काटिएका छन्। तीमध्ये 700 ठूला रुख रहेका छन्। यसरी भेरी बबई डाइभर्सन आयोजनाको काम चलिरहेको छ। यो आयोजना समयमै सम्पन्न भए तोकिएकै लागतले पुग्नेछ, तर निर्माण अवधि लम्बिए लागत समेत बढ्नेछ। त्यसैले बिजुली निकाल्ने र सिँचाइ गर्ने लक्ष्यका साथ सुरु गरिएको राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको काम समयमै सम्पन्न हुनुपर्छ। आयोजना समयमै सम्पन्न गर्नका लागि हुने कामहरूमा आउने समस्यालाई सम्बन्धित निकायले समयमै हल गर्न सके आयोजना निर्धारित समयमै सम्पन्न हुनेछ। ABC reporter Krishna Oli, Nepalgunj.
राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन 2071 साल चैत 19 गते शिलान्यास भएको थियो, तर लगत्तै भूकम्प र नाकाबन्दीका कारण काम अगाडि बढ्न सकेको थिएन। अब भने डाइभर्सन निर्माणको कामले तीव्रता पाएको छ। निर्माण कम्पनीसँग 2075 सालमा निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो, तर भर्खरै मात्र काम सुरु भएकाले निर्धारित समयमै काम सम्पन्न हुने सम्भावना भने कम हुँदै गएको छ, किनकि सम्झौता पछिको 3 वर्ष त्यसै खेर गएको छ। अब बाँकी रहेको 1 वर्षमा सबै काम सम्पूर्ण हुन सक्ने सम्भावना छैन। अहिलेकै गतिमा काम हुने हो भने पनि अझै पनि 2 वर्षभित्र यो आयोजना सम्पन्न हुन सक्छ। डाइभर्सनका लागि मुख्य चुनौती सुरुङ निर्माण हो, तर पछिल्लो पटक यो आयोजना सम्पन्न गर्न चीनबाट ल्याइएको TBM मेसिनबाट छिट्टो काम हुने भएकाले छिट्टै काम सम्पन्न हुने सम्भावना पनि उत्तिकै छ। आखिर के हो त TBM machine? देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। मानव निर्मित प्रविधिले मानिसको दैनिक क्रियाकलापमा सहजता ल्याएको छ, तर हाम्रो देशमा नवीनतम प्रविधिको प्रयोग गर्दै काम गर्ने प्रचलन कम छ। प्रविधिको प्रयोग पछि पर्दा थोरै समयमा सम्पन्न हुने काममा समेत धेरै समय र धेरै जनशक्ति प्रयोग हुने गरेको छ। तर बिस्तारै हाम्रो देशमा पनि नवीनतम प्रविधिको प्रयोग हुन थालेको छ। सुर्खेतमा निर्माणाधीन भेरी बबई बहुउद्देश्यीय डाइभर्सनमा नेपालमै पहिलो पटक टनेल बोर्डिङ मेसिन टिबिएमको सहायतामा सुरुङ खन्ने काम सुरु भएको छ। मानिसले खन्दा वर्षौं लाग्ने यो सुरुङ टिबिएमले खन्न सुरु गरेपछि छोटो समयमै सुरुङ निर्माण सम्पन्न हुने अपेक्षा गरिएको छ।
नेपालमा त्यति धेरै सुरुङ बनेका छैन, तर अभ्यास नै नभएको भने होइन। विशेष गरी जलविद्युत उत्पादनको क्रममा सुरुङ खन्ने गरिएको छ। मेलम्ची खानेपानी आयोजना, काठमाडौँ तराई द्रुत मार्ग लगायतमा सुरुङ खन्ने काम भइरहेको छ। तर अहिलेसम्म नेपालमा टनेल बोर्डिङ मेसिन टिबिएमको प्रयोग भएको थिएन। भेरी बबई डाइभर्सनको सुरुङ खन्ने क्रममा भने टिबिएम मेसिनको प्रयोग भएको छ। भर्खरै मात्र चीनबाट ल्याइएको यो मेसिनको सहायतामा आयोजनाको 12 किलोमिटर सुरुङ खनिने भएको छ। परम्परागत प्रविधिबाट खनेको 150 मिटर सुरुङमा टिबिएम जडान गरिएको छ। 12 किलोमिटर लामो चुरे पर्वत हुर्रे डाँडाबाट चेपाङसम्म करिब 6 किलोमिटर खन्दा उच्च जोखिम हुने देखिएको छ। नेपालमै पहिलो पटक टनेल बोर्डिङ मेसिन टिबिएमको प्रयोगमा 820 मिटर अग्लो ठाउँबाट खन्ने काम सुरु गरिएको छ। टिबिएम प्रविधिबाट दैनिक 25 मिटर सुरुङ खन्न सकिने आयोजनाले जनाएको छ। आयोजनाका प्रमुख शिवकुमार बस्नेतका अनुसार टिबिएम प्रविधिबाट 12 किलोमिटर सुरुङ 2 वर्षभित्र खनिसक्ने लक्ष्य लिइएको छ। 275 मिटर लामो उक्त मेसिन जडान गर्न 2 महिना लाग्ने बताइए पनि 15 दिनमा नै जडान गरेर सुरुङ खन्न सुरु गरिएको छ। मेसिन उत्पादन अमेरिकी कम्पनी रोबिन्सकै प्राविधिकले यो मेसिन जडान गरेका थिए। यतिखेर टिबिएम मेसिनबाट सुरुङ खन्ने काम धमाधम चलिरहेको छ। भेरी बबई डाइभर्सनको निर्माण जिम्मा पाएको कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले चीनको सङ्घाईबाट भारतको कोलकाता हुँदै नेपालगञ्जको जमुनाहा नाकाबाट यो मेसिन सुर्खेत पुर्याएको हो। भेरी बबई डाइभर्सनमा प्रयोग भएको प्रविधि र आयोजनाले देशलाई नै नयाँ युगमा प्रवेश गराउन सहयोग पुग्ने आयोजना स्थल पुगेका सिँचाइ मन्त्री सञ्जय गौतम बताउँछन्। टिबिएम पहाड फोर्न प्रयोग हुने चालक रहित अत्याधुनिक प्रविधिको मेसिन हो। भेरी र बबई नदी बीचको 12 किलोमिटर लामो चुरे पर्वत खन्न यसको प्रयोग गरिएको छ। टिबिएम मेसिनको प्रयोग यो आयोजनामा सफल भए देशका अन्य निर्माण कार्यमा समेत प्रयोग गरिने बताइएको छ।
दर्शकहरू, यति बेला हामी भेरी बबई डाइभर्सनको जहाँ यो निर्माण स्थल छ, जहाँ यहाँ सुरुङ निर्माण कार्य सुरु गरिएको छ त्यो स्थानमा छौँ। केही दिन मात्र नेपालमा नै पहिलोपटक प्रयोग हुने गरी जहाँ अत्याधुनिक मेसिन आएको छ सुरुङ खन्नको लागि प्रयोग हुने। तपाईँहरू यो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यहाँ जुन त्यो मेसिन टुक्रा टुक्रा गरेर चाइनाबाट भारतको बाटो हुँदै यहाँ नेपाल केही दिन अघि मात्र भित्रिएको थियो, त्यो मेसिन अहिले यहाँ जडान कार्य तीव्र गतिमा भइरहेको छ। जो यो आयोजनाको 12 किलोमिटर सुरुङ मार्ग हो, त्यसलाई खन्नको लागि यो अत्याधुनिक नेपाल मेसिन नेपालमा पहिलोपटक ल्याइएको, त्यसको अहिले यहाँ जडान कार्य भइरहेको छ। यही गतिमा जडान कार्य हुने हो भनेपछि झन्डै 2 महिना यो जडान कार्य गर्न लाग्छ भनेर हामीलाई यहाँका आयोजना प्रमुखले हामीलाई जानकारी दिनुभएको छ। भनेपछि यही सुरुङ मार्गले नै यो 12 किलोमिटर सुरुङ खन्ने हो भनेपछि 2 वर्षमा यो सुरुङ खनेर सकिने भनेर पनि हाम्रो यहाँ आयोजनाले हामीलाई जानकारी दिएको छ। ABC reporter Krishna Oli, Bheri Babai diversion निर्माण स्थल, हात्तीखाल, सुर्खेत।
दर्शकवृन्द, 2 दशकसम्म देश राजनीतिक अस्थिरतामा रुमलियो। यो अवधिमा विकास निर्माणका काम ठप्प जस्तै भए। निर्माण सुरु भएका कतिपय योजना त्यसै अलपत्र परेका छन्। सञ्चालनमा रहेका उद्योग कल कारखाना पनि राजनीतिक अस्थिरताका कारण बन्द भएका छन्। तर राजनीतिक अस्थिरता अन्त्य हुँदै गएपछि बिस्तारै विकास निर्माणले समेत गति लिँदै गएको छ। धेरै राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण सम्पन्न हुने क्रममा छन्। तीमध्येको एक भेरी बबई डाइभर्सन आयोजना पनि हो। राष्ट्रिय गौरवको आयोजना भएकाले राज्यको ध्यान भेरी बबई डाइभर्सनमा तानिएको छ। यो आयोजना छिट्टो सम्पन्न गर्न सुरुङ खन्न आधुनिक मेसिन समेत प्रयोग गरिएको छ। त्यसैले यो आयोजना समयमै सम्पन्न हुनेमा आशावादी हुन सकिन्छ। यो आयोजना सम्पन्न भएपछि सुर्खेत, बाँके र बर्दियावासी त लाभान्वित हुने नै भए। डाइभर्सनबाट उत्पादित विद्युतले उज्यालो अभियानमा समेत सघाउ पुग्नेछ। त्यसैले सबैले समस्याहरूको समाधान गर्दै भेरी बबई डाइभर्सन आयोजना समयमै सम्पन्न गर्नुपर्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।